Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog and you are watching Breezy Vlog. So, स्वागत छ तपाईहरुलाई सुकुटेबाट। हामी चाहिँ हिजो सुकुटे उता गएको थियो हैन, मेन उतापट्टिको पारीको, तर त्यहाँ लास्टै प्याक भएको भएर चाहिँ फेरि फर्केर हामी यता आएको। हामी पहिला पहिला नि यहाँ बसिसकेको थिएँ कि म, यहाँ पनि ठिकै लागेको थियो, त्यही भएर यहाँ बसेको। यस निन्द्रै पुगेको छैन, रातभरि स्विमिङ गरे गरे गाह्रो। यस्तो छ है माहौल चाहिँ। बिहान पानी परेको थियो, अहिले कस्तो मजाको क्लियर भएको छ कि पुरै ग्रिन भएछ हैन। अब एकचोटि चट्ट ब्रेकफास्ट खाउँ, अनि त्यसपछि के गर्ने, फेरि पानी पर्न थाल्यो। त्यही हो गाइस अहिलेको लागि।
ल हामी चाहिँ अब चट्ट लगाएर निस्किन लाग्यो, रुमाल सुकाउँदै रुमाल सुकाउँदै होइन। के के हो? हँ? होइन यो त्यो उसम्म मात्रै, दोलालघाटसम्म मात्रै। ल चल्दैछ हामी अब यहाँबाट सर्लक्क लगाएर। डेन्जरै बढेको कि खोला त। ओहो भाइ स्विमिङ गरेर आएछ त। ल यसरी खोला तरेर जानुपर्छ हामी। वाटर क्रसिङ गाइज। ओए
Are you listening? Damn. Yeah. Yeah. Yeah.
होइन। ओए मा ब्रेक लगायो लगायो भयो त। हजुर तर त ए पेट।
देखा आपने लापरवाही का नतीजा है।
ठ्याक्कै ओभरटेक गर्न लाग्यो, ठ्याक्कै चेकिङ आइदिएर, ठ्याक्कै रोबिनलाई ओभरटेक गर्न लाग्थ्यो, ठ्याक्कै चेकिङ आइदिएर क्या।
ठ्याक्कै देखाएर नि तिम्रो के ब्रेक लागेको लाग्यो भए?
अँ सुरु यो लाग्छ के, यो ब्रेक एकचोटि बेसरी थिचेपछि ट्याक्क अड्किन्छ क्या यो।
कहाँ तिम्रो रोबिन राति हामी म थापा अनि सेमी मात्र सुतिरहेको थियो। अनि एकछिनपछि अनि मैले तालचा लगाइदिइसकेको थिएँ कि, अनि सुज भण्डारी अहिले एकछिनमा आउँछ अनि खोलिदिउँला भनेर बसिरहेको थिएँ। अनि तिमी आएन, उतापट्टि सुताइदिएछन् केटाहरूले। अनि त्यसपछि अनि रोबिनलाई ठाउँ भएन छ, अनि हामी कहाँ आउनु लागेको रहेछ। अनि म त को जिस्किरहेको होला, एकछिनसम्म खोलेको थिइनँ के, ठ्याक्क त्यति बेला निन्द्रा ठ्याक्कै लागिसकेको थियो कि मलाई। एकछिनपछि अनि खोलिदिएँ, खोलेर अनि ल दाइ खुलिराख्नु, म अहिले एकछिनमा बन्द गर्छु, म यहीँ आएर सुत्छु भनेर भन्यो होइन। ल भनेर भने अनि ठ्याक्क सुतेँ मात्र रहेको थिएँ। एकछिनपछि ठ्याक्क ऊ पनि आयो, बिउजे पनि होइन। अनि निन्द्रा हल्का फुल्का हल्का फुल्का लागिरहेको थियो। एकछिनपछि त रोबिन भाइ त घुर्न थालिहाल्यो नि। आम्मा बाघले घुरे जस्तो घुर्यो भने यार, आफूलाई त अलिकति त्यो केही भयो कि झसङ्ग भएर बिउजिने बानी छ होइन, सुत्नै नसकेर अनि इयरफोन कानमा राखेर यत्रो ठुल्ठुलो स्वरले गाना बजाएर सुतेको। बल्ल बल्ल निन्द्रा लाग्यो, निन्द्रै पुगेको छैन।
वाइल्ड गर्छ कि।
डेन्जरै घुर्ने रहेछ। त्यही हो, राति सुत्न सकिएन, गाह्रो। ऊ अर्को आयो फेरि सुपरम्यान। हामी चाहिँ यहाँ इन्द्रेणी लोकल माछाघर एन्ड भोजनालयमा आएका छौँ। यहाँनिर माछा हो कि के हो यो माछा, के भन्छ यसलाई, झिङ्गे माछा, अर्को नि माछा, तिन थरीको माछा छ हामीसँग। एउटा डोमिनार रहेछ। सही हो।
अब बोल न।
यस खाना आयो ल।
एस एस खाना आयो हान्दैम दाइ ल्याम ल्याम्म खाने ल्याम्म ल्याम्म।
मासु ज्ञानु मासु खोइ। ए सुरोट नखाउने यार।
खुसी भइसक्यो ल। ह्याप्पी
त्यो नदेऊ चुरोट। फुसफुस खाइरहेछ, फुसफुस।
ह्याप्पी फेस खै फिस, खै फिस।
फिस आउनु पर्यो, फिस अनि एउटा बोटका एक्स्ट्रा ल्याइदिनु ल।
फिस हो क्या, फिस त अब। ए भाइहरूलाई पनि सब्सक्राइब गराउनु लाउनुपर्छ अहिले।
लु अब क्या
तुमसे ना हो पाएगा।
ओ सेल्फ सर्भिस है क्या।
सेल्फ सर्भिस है गाइस।
यस फिस दाइ फेरि यहाँ झर्ला नि दाइ।
मासु पाएँ यार, मासु पाएँ यार।
यो विदाउट फ्राई होला दाइ, फ्राई नगरिकन राखेको होला।
त्यो मेरिनेसन नै गरेर भएन कि।
ल साथीहरू, हामी चाहिँ अब ह्याप्स हानेर अब काठमाडौँतिर जाँदैछौँ। पेट टन्न भइसकेको छ, बडी पनि फुलिसकेको छ। हाम्रो तोरी लाउरे यहाँ छ।
Control. Control.
80,000को सुज।
ए घर जाएंगा इसमें जोर्डन है क्या।
लौड़े 80,000 के शूज है, 80,000 के। तेरा घर जाएगा इसमें, तेरा घर इसमें चले जाएगा पूरा। शूज देख।
ल है, अब हामी अब निस्केको अवस्था टन्न घिचेर। अब केही नभए नि 1.5 घन्टा 2 घन्टा जति लाग्ला, बिस्तारै जानुपर्छ। अब हामी आनन्दले जानुपर्छ है, आनन्दले चिलमा। ल अब आनन्दले गइन्छ, 1.5-2 घन्टामा पुग्ने गरेर। साथीहरू, हो तपाईँहरूलाई भिडियो मन परिरहेको छ मेरो भन्ने आशा गर्दछु। ओए कस्तो दामी थियो है त्यो,
ठ्याक्क त्यसमा मात्रै लाइट पऱ्यो नि त।
कस्तो बबाल देखेको यार। ओहो सही हो ल। 0 किलो है गाइस।
तेल हाल्न गयो कि होइन? तेल हाल्न गएछन् साथीहरू, आउँदै गर ल, हामी जाँदै गर्छौँ। ल है, यस्तो धुलो पनि खानुपर्छ बेला बेलामा। बाटो चाहिँ अलिकति ध्वस्तै छ, तर बाँकी चाहिँ त्यस्तो छैन। बसको पछाडि परेपछि त फेरि गाह्रो, जान पनि दिँदैन। ल मुनाले जानै दिँदैन हौ, पेलिदिइहाल्छ। आज भर्खर झरेर चाहिँ के हो यो त यार, सफा गर्दैछ।
पानी यो बर्खामा
कडै गएर रहेछ नि त।
होला गादा थियो कि होला अलिअलि होइन।
ओ डोजर, ओइ म्यान एट वर्क सही हो। ओइ माटो
Surprise, motherfucker.
कत्रो बसाइदिरहेको रहेछ। ल साँगामा झुलुङ्गे पुलमा फोटो खिच्ने, टिकटक खिच्नेको ताती। पेट्रोल बचाउ अभियान चलिरहेछ गाइज। ओ मामाले माथि चेक गर्दै हुनुहुन्छ है, ऊ माथि ब्रिजबाट बिस्तारै जानुपर्छ। अनि ऊ त्यो ठ्याक्क अगाडि रोकिदिने यो च्याप्पै, ल रोकिदिएछ के के हो? ए होइन रहेछ, होइन रहेछ, म त रोकिदियो भन्दा राखेँ भरतहरूलाई। सो सतर्क रहिए, सावधान रहिए, सतर्क रहिए, अपने आप को चिट कटवाने से बचाइए।
बहुत तेज हो रहा है।
ओ यसको चाहिँ गयो क्या चिट। यता नि बसिरहन्छ, यस्तै यस्तै ठाउँमा बस्छ क्या फेरि, यस्तै यस्तै स्लोप भएको ठाउँमा टाढाबाट नदेखिने हिसाबले होइन, ट्याक्क लुकेर बसिरहन्छ क्या। ओए के उडायो यार, ओए के उडायो। ल आजको कार्यक्रम पनि सकियो, हिजो आजको दुइटै कार्यक्रम सकियो हाम्रो। अब साथीहरू भाइहरू सबैजना गइसके होइन, अब चाहिँ म पनि घरतिर लागिदिनु पर्ने हुन्छ। सो रमाइलो चाहिँ रमाइलो भयो। अनि जो पोर्चुगलबाट आएको भनेको थिएँ होइन, ऊ चाहिँ हामीसँग पहिलेदेखि नै ग्रुपमा भइरहेको हुन्थ्यो कि, पहिला त अब सँगै नै हुन्थ्यो। त्यो ग्रुपमा टन्नै हुन्थ्यो क्या हाम्रो, जे पनि 10-12 जना भइरहेको हुन्थ्यो। अनि जो हाम्रो मसँग बसेको थियो होइन सुजन, उसको चाहिँ फार्म थियो। अनि त्यो फार्ममा गएर हामी रमाइलो गरेर हुन्थ्यो कि हप्ताको एकचोटि त गइरहेको हुन्थ्यो। म चाहिँ म्याक्सिमम् गइरहेको हुन्थेँ। त्यति बेला अलिकति त्यस्तै सिचुएसन थियो होइन, अलिकति डिप्रेस्डवाला सिचुएसन थियो। अनि साथीहरूको होइन माझमा बस्न चाहिँ रमाइलो लाग्थ्यो। अनि त्यो डिप्रेसनको फेज चाहिँ त्यही उसको फार्मले नै गर्दाखेरि कट्यो क्या। सो त्यति बेला हामी जान्थ्यौँ, रमाइलो नै हुन्थ्यो। फार्म चाहिँ यता सिम्लेमा थियो, लगभग यहाँबाट 50 किलोमिटर जति थियो। अनि जस्ट रमाइलो हुन्थ्यो, बसिन्थ्यो, रमाइलो गर्थ्यो। अनि त्यसपछि ऊ विदेश गयो होइन। सो पाँच साढे पाँच 5 इयर्स 3 मन्थ्स पछि आएको हो है। अब 5 दिन बाँकी छ अरे, सेभेन्थमा टिकट छ अरे, रिटर्न टिकट। सो 5 दिनपछि जान्छ, नेक्स्ट इयर आउँछु भन्ने कुरा गरेको छ। उसको बहिनी पनि गएको छ नि त, सो दुईजना सँगै आउँछ होला, त्यति बेला अझै रमाइलो गर्नुपर्छ। सो आज अब हिजो र आजको हाम्रो प्रोग्राम चाहिँ जस रमाइलो भयो, ग्यादरिङ रमाइलो भयो। अनि लास्ट थकाइ लागिरहेको छ। स्कुटरमा लङ ट्राभल गर्न त कसम लास्टै गाह्रो कि। सो ठिकै छ, अब यही नै छ साधन, अरू अब के भन्दा होइन, अरू भने यस्तै हो। सो अब घरमा गएर फ्रेस हुन्छु। अब त्यो एन्ड पनि यहीँ गरिदिउँ जस्तो लागिरहेछ मलाई, किन भन्दाखेरि कस्तो गाह्रो भइरहेको कि त्यो मोबाइल यस्तरी ठडाउन नि गाह्रो हुन्छ जस्तो फिल भइसक्यो मलाई त। त्यही भएर that's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe गरिदिनु होला। अनि कमेन्ट चाहिँ गरिदिनु होला एज पर युट्युब एल्गोरिदम होइन। कमेन्ट जति धेरै आयो त्यो अनुसारको युट्युबले नि पुस गर्छ भन्ने कुरा सुनेको थिएँ होइन। अब कमेन्ट गर्दा पैसा लाग्दैन, कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब जे गर्दा नि पैसा लाग्दैन, त्यही भएर गरिदिनु होला सबैजनाले। See you on the next one. Until then, keep loving, keep supporting. Signing off, Breezy Vlogs. Thank you for watching. फेरि अर्कोमा भेट भइहाल्छ है त, अर्को भ्लगमा भेट भइहाल्छ। Peace out.